धनगढी उपमहानगरपालिका वडा नम्बर 1 खुल्ला मञ्चमा जारी सिप तथा रोजगार मेला रिसेप्सन तथा फ्रन्ट डेस्क सम्बन्धी तालिम निकै प्रभावकारी बनिरहेको छ। फागुन 8 गतेदेखि सञ्चालित सिप तथा रोजगार मेलामा विभिन्न 29 विधामध्ये रिसेप्सन तथा फ्रन्ट डेस्क सम्बन्धी तालिम युवा युवतीको रोजाइमा परेको हो। विभिन्न संघ संस्था, विद्यालय, अस्पताल, होटल लगायत विभिन्न कार्यालयको अतिथि स्वागत, सोधपुछ तथा अन्य विवरण राख्न राखिएको कर्मचारीलाई रिसेप्सन तथा फ्रन्ट डेस्क भनिएको हो। तालिममा सहभागी धनगढी मिलनचोककी गरिमा दाहालले बेरोजगार भएर खाली बसेका युवा युवतीका लागि रिसेप्सन तथा फ्रन्ट डेस्क तालिम निकै उपयोगी र आकर्षण रहेको बताउनुभयो। रिसेप्सन कुनै पनि संघ संस्थाको मुख्य केन्द्र रहेकाले आउने अतिथिलाई स्वागत, सोधपुछ, व्यवहार, हँसिलो मुहार जस्ता विषयहरू के कसरी गर्ने भन्ने बारेमा जानकारी पाएको बताउनुभयो। उहाँले कामप्रति निकै रुचि रहेकोमा आफ्नो चाहना उपमहानगरपालिकाले पूरा गरेकोमा यो तालिमबाट धेरै कुराहरू सिकेको बताउ। तालिम सिकिसकेपछि अब अन्य विभिन्न कार्यालय तथा संघ संस्थामा जबका लागि फारम भरेर स्वरोजगार बन्ने सोच रहेको दाहालले बताउनुभयो।
यहाँ फर्म भरेर यहाँ आएर अनि रिसेप्सनको तालिम लिइरहेको छु अहिले। सर्वप्रथम त म धनगढीको महानगरपालिकाको आदरणीय मेयर साहब गोपाल हमालज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले कहाँ कहाँ गएर देखेर आउनुभयो, त्यसैले यहाँ पनि लागू गरिदिनु भयो। हामी सबै यति धेरै मान्छेहरू कुरिबसेको थियौँ, हामीले सिप सिक्न पायौँ। रिसेप्सन भन्नाले त सामान्यतया सोधपुछ कक्ष भन्ने बुझिन्छ, तर त्यो मात्र नभएर रिसेप्सन एउटा महत्त्वपूर्ण केन्द्र, मान्छेहरू थुप्रिने ठाउँ भनेकै रिसेप्सन हो। एउटा सङ्घ संस्थाको मुटु भन्दा मुटु, एउटा ऐना भनेकै रिसेप्सन हो। हामीले जस्तो व्यवहार गर्छौँ गेस्टहरूलाई, कस्टमरलाई, उहाँहरूले पनि त्यस्तै हामीलाई गर्नुहुन्छ। उहाँहरू जस्तो भए पनि हामीले उहाँहरूलाई सधैँ हँसिलो मुहार भएर, धैर्यता भएर राम्रो व्यवहार गर्नुपर्छ। रिसेप्सनको भूमिका धेरै हुन्छ हरेक सङ्घ संस्थामा, विद्यालयमा, अस्पतालमा, आजभोलि सानो सानो ठाउँहरूमा पनि रिसेप्सनको काम हुन्छ। मैले यहाँ तालिम लिइराख्दाखेरि मैले धेरै कुराहरू सिकेँ। मलाई थाहा थिएन, थाहा नभएको कुरा पनि सिकेँ, थाहा भएको कुरा त अब छँदैछ, थाहा नभएको कुराहरू चाहिँ धेरै सिकेँ। यस्तो हुन्छ उस्तो हुन्छ भनेर म चाहिँ अब यो तालिम सिकिसकेर हातमा सर्टिफिकेट भयो भने चाहिँ अन्य अन्ततिर अप्लाई गरेर जबको लागि पार्ट टाइम जब बिहान पढ्ने, दिउँसो चाहिँ जब गर्ने भनेर सोचिरहेको छु।
धनगढीकी गीता खड्काले विभिन्न ठाउँमा रिसेप्सन जबका लागि जाँदा ज्ञान भए पनि प्रमाणपत्र नहुँदा समस्या हुने गरेकोमा सिप तथा रोजगार मेलाबाट तालिम सिक्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले तालिमबाट आफूले प्रमाणपत्र पाउने भन्दै अब रोजगारका लागि थुप्रै अवसर पाउने बताउनुभयो। 22 दिनको अवधिमा रिसेप्सनको तालिम सिक्दा धेरै कुराहरूको जानकारी पाएको बताउनुभयो। रिसेप्सनलाई सामान्य रूपमा हेरिए पनि फोन कसरी उठाउने, कुराकानी गर्ने तरिका, कोसँग कसरी बोल्ने, ग्राहकलाई आफूतिर कसरी आकर्षण गर्ने, रिसेप्सनका गुणहरू लगायत धेरै कुराहरू सिकेको उहाँले बताउनुभयो।
मैले यताउता जाँदाखेरि चाहिँ हैन, जबको लागि जाँदाखेरि चाहिँ सबै एक्सपिरियन्सको प्रमाणपत्र माग्नुहुन्थ्यो कि, अनि त्यसको लागि मसँग नलेज त थियो तर पनि दिन्थेनन् कि, ऊ माग्थ्यो नि त, एक्सपिरियन्सको प्रमाणपत्रहरू माग्नुहुन्थ्यो, अब त्यो मसँग थिएन। अनि त्यसको लागि यसमा चाहिँ ठ्याक्कै यो खुल्यो नि त सर, यो रोजगार मेलाहरू खुल्यो, यसमा मैले अवसर पाएँ। अनि यसमा मेरो पहिलादेखि इच्छा पनि थियो कि यसमा चाहिँ प्रमाणपत्र पाएर अलिकति हुन्छ नि त, आफ्नो छ मसँग है यो भन्ने हुन्छ नि त। अनि त्यसको लागि चाहिँ ठिक अवसर खुल्यो अनि मैले यहाँ चाहिँ जोइन गरेँ। अझ धेरै कुराहरू के जस्तो अब यो बाहिरबाट के भन्छ भन्दाखेरि रिसेप्सनमा ह्या के छ त्यहाँ फोन उठाउने त हो नि भन्छन् नि, तर त्यस्तो नरहेछ क्या। एकदम धेरै कुराहरू, फोन कसरी उठाउने, कसरी रेस्पेक्ट गर्ने होइन, कोसँग कसरी बोल्ने, कसरी ग्राहकलाई आफूप्रति आकर्षण गर्ने, अनि के कस्ता आफ्नो प्रतिमा गुणहरू हुनुपर्छ, सम्पूर्ण कुराहरू के धेरै कुराहरू सिकेँ। अनि रिसेप्सनमा के के कामहरू गर्नुपर्छ धेरै अब अत्तम के मतलब बाहिरको जो मान्छे भन्छन् नि सिम्पल ह्या फोन उठाउने त हो, उनीहरूले सोधेको एन्सर दिने त हो भन्छन्, तर त्यो नरहेछ कि त्योभन्दा पनि एकदम बढी धेरै कुरा रहेछ र यहाँबाट मैले धेरै कुराहरू सिकेँ। अनि दोस्रो कुरा चाहिँ यो जति पनि यहाँ जोडिनु भएको छ नि हाम्रो सम्माननीय मेयरज्यूहरू, उहाँको सम्पूर्ण टिमहरू, जनप्रतिनिधिहरू होइन, उहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। यति नै हो।
रिसेप्सन तथा फ्रन्ट डेस्क सम्बन्धी तालिममा अहिले धनगढी उपमहानगरपालिकाले 50 जना युवा युवतीलाई निशुल्क सिप तथा तालिम दिइरहेको छ। रिसेप्सन तथा फ्रन्ट डेस्क सम्बन्धी तालिमप्रति सहभागी युवा युवती निकै उत्सुक भएर र विदेश जानुभन्दा स्वदेशमै केही गर्ने योजना र उद्देश्य रहेको बताउनुभयो।
तालिममा सहभागीहरूले पार्ट टाइम जबमा लाग्ने, कलेज तथा क्याम्पस अध्ययनरत विद्यार्थी पढाइका साथै जबलाई अगाडि बढाउने योजना रहेको जानकारी दिनुभएको छ।
मेरो नाम दुर्गा जोशी हो। मेरो घर चाहिँ बझाङ अनि हाल चाहिँ म यहाँ धनगढी शिवनगरमा बस्छु। अनि मेरो पढाइ चाहिँ ब्याचलर थर्ड इयर BBS AMC हो। अनि यहाँ चाहिँ मैले रिसेप्सनमा फर्म भरेकी थिएँ अनि रिसेप्सनमा चाहिँ मेरो नाम निस्क्यो अनि यता तालिम सिक्दैछु रिसेप्सनको। अनि रिसेप्सनमा चाहिँ हामीले के के कुरा सिक्यौँ त भन्दा रिसेप्सन भनेको के हो, रिसेप्सनमा हुनुपर्ने गुणहरू कस्तो देखिनुपर्छ भन्ने सबै कुरा सिकेका थियौँ। अनि रिसेप्सन भनेको चाहिँ सामान्यतया सोधपुछ कक्ष हो। कुनै पनि सङ्गठनमा प्रवेश गर्दा सुरुको स्थानमा देखिने स्थानलाई चाहिँ रिसेप्सन भनिन्छ, जहाँ चाहिँ सोधपुछ गरिन्छ, समस्याहरूको समाधान पनि गरिन्छ। अनि म चाहिँ यो सिकेर चाहिँ आफूले चाहिँ केही गर्न त सकिनँ, अब कुनै ठाउँमा रिसेप्सनमा चाहिँ काम गर्छु।
मेरो नाम चाहिँ मन्जु ठकुल्ला, मेरो बसाइ चाहिँ धनगढी कैलाली वार्ड नम्बर 9 बङ्गराकटानमा हो। र खासमा मैले चाहिँ आदरणीय हाम्रा धनगढी उपमहानगरपालिकाका मेयरज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले हामीहरूलाई यत्रो सिप तथा रोजगार मेलामा अवसर दिनुभएकोमा। र त्यसै गरी मैले यो सिप सिक्नुको मुख्य कारण चाहिँ कुनै पनि क्षेत्रहरूमा जाँदा रिसेप्सनिस्ट भएर बस्नुपर्ने हुन्छ र सम्पूर्ण सङ्घ संस्थाहरूमा रिसेप्सनको भूमिका हुन्छ र रिसेप्सन भन्नाले आउने अतिथिहरूलाई कसरी स्वागत गर्ने, उनीहरूलाई आफूतिर आकर्षित गर्नको लागि र आफ्नो संस्थाप्रतिको भूमिका कस्तो छ भनेर सम्पूर्ण जानकारी दिनको लागि हामी रिसेप्सनले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। तालिम यो सिक्नुको कारण चाहिँ हामीहरूले चाहिँ विदेश जानु पर्दैन, किनभने हाम्रो नेपालमै विभिन्न किसिमका रोजगारीहरू गर्न सक्छौँ, विदेश जानु पर्दैन, किनभने आफ्नै देशमा बसेर युवा जनशक्तिहरूले आफ्नो देशको विकासतर्फ लाग्नुपर्छ र सम्पूर्ण युवाहरूले चाहिँ सिपहरू सिकेर आफ्नै देशलाई अगाडि बढाउनको लागि आफ्नै देशमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
रिसेप्सन तथा फ्रन्ट डेस्कमा के कस्तो कामहरू सिकाइन्छ सो विषयमा सिप तथा तालिम दिइरहेको मुख्य प्रशिक्षक रेशमा गुरागाईले बताउनुभयो। उहाँले फागुन 8 गतेदेखि तालिममा वर्तमान समयमा रिसेप्सनको माग आवश्यक के कस्तो छ भनेर सहभागीहरूलाई प्रशिक्षण गराइरहेको बताउनुभयो। दैनिक रूपमा सहभागीहरू उत्साहित भएको र नियमित रूपमा सिकिरहनु भएको बताउनुभयो। उहाँले सहभागी प्रशिक्षार्थीहरूलाई सिपसँगै मोटिभेसन तथा कन्फिडेन्स लेभल बढाउने जस्ता क्रियाकलापमा जोड दिएको बताउनुभयो।
अब रिसेप्सनको यो अहिलेको जल्दो बल्दो माग चाहिँ कहाँ छ के छ भन्ने कुरालाई पनि हामीले मध्यनजर गरेर यहाँ सहभागीहरूलाई चाहिँ सिकाइराखेका छौँ। सर्वप्रथम त यो कार्यक्रमको आयोजना गरिदिनु हुने हाम्रो धनगढी उपमहानगरपालिकाका आदरणीय मेयर गोपी हमालज्यू सर र समग्र टिमलाई चाहिँ म लगायत हाम्रो सम्पूर्ण सहभागीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब अहिले हाम्रो 12 पास गर्ने बित्तिकै विदेश जाने प्रक्रिया एकदमै यो कमन कुरा रहिरहेको छ होइन। विदेश जानै पर्छ, कमाउनै पर्छ, अर्निङ मात्र गर्नुपर्छ भन्ने छ। तर अर्निङ मात्र विदेश गएर मात्रै हुन्छ भन्ने छैन। आफूले सिप सिकेछ भने चाहिँ जुनसुकै सेक्टरमा गएर पनि मान्छेले आफ्नो चाहिँ गरी खाने भाँडा चाहिँ गराउन सक्छ। फर्स्ट अफ अल चाहिँ आफूमा कन्फिडेन्ट लेभल बढाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले रिसेप्सनमा सिकाउने भनेको पहिला अरूको अगाडि आफूलाई कसरी इन्ट्रोड्युस गर्ने, कसरी मासको अगाडि बोल्ने र सामान्य कामहरू कसरी गर्ने भन्ने कुराहरू हामीले सिकाउँछौँ। सामान्यतया रिसेप्सन भनेको चाहिँ संस्थाको कुनै पनि एउटा सोधपुछ कक्ष हो र अहिले स्ट्यान्डर्ड भाषा युज गरिँदै जाँदाखेरि आतिथ्य सत्कार भन्ने कुरासँग जोडिएको भएर चाहिँ रिसेप्सन, फ्रन्ट डेस्क अफिस भनेर यो स्ट्यान्डर्ड वर्ड आउँदै गरेको छ अहिलेको कन्टेन्टमा चाहिँ। रिसेप्सन भनेको सोधपुछ कक्ष भयो, त्यसमा बसेर काम गर्ने स्टाफ चाहिँ रिसेप्सनिस्ट हुनुभयो। सामान्यतया रिसेप्सनमा हुनुपर्ने गुणहरूमध्ये अब पहिलो भनेको स्माइलिङ हुनुपर्छ, सहनशील हुनुपर्छ, अनुशासित हुनुपर्छ होइन। अनि त्यसमा जस्तो पनि सिचुएसन ह्यान्डल गर्न सक्ने क्यापासिटी हुनुपर्छ। फोनमा बोल्ने तरिकाहरूमा ख्याल गर्नुपर्छ, किनभने संस्थासँग जोडिएको कुराहरू हुन्छ, जे पायो त्यही बोल्न मिल्दैन। मैले के बोल्दैछु भन्ने कुरा चाहिँ एकचोटि सोचेर बोल्नुपर्छ। थाहा नभएको कुरालाई भन्न मिल्दैन, तपाईँलाई इन्फर्मेसन नभएको कुरालाई भन्न मिल्दैन, इन्फर्मेसन भएको कुरालाई मात्रै चाहिँ आफूले बोल्न मिल्यो। यस्तै यस्तै धेरै कुराहरू हामीले सिकाइराखेका छौँ। सहभागीहरू पनि राम्रोसँग उत्साहपूर्वक आइराख्नु भएको छ, सिकिराख्नु भएको छ। हाम्रो प्रेजेन्टेसन पनि राम्रो भइरहेको छ। प्रत्येक दिन चाहिँ हामीले क्लास स्टार्ट हुनुभन्दा अगाडि विद्यार्थी सहभागीहरूलाई चाहिँ हामीले बोल्न लगाउँछौँ अगाडि गएर।
ताकि उनीहरूको कन्फिडेन्ट लेभल बढोस् हैन। अनि क्लास सकिनुभन्दा पनि 10 मिनट अगाडि पनि दिनभरि आज के के सिक्यौँ, के के भयो भनेर रिभ्यू गराउन सक्छौँ। त्यसले उनीहरूको कन्फिडेन्ट लेभल चाहिँ हाई हुन्छ। र आफ्नो सिप सिक्दै गर्दाखेरि भोलिको दिनमा मार्केटमा जाँदाखेरि चाहिँ मलाई कति दिनुहुन्छ, यति दिनुहुन्छ, कति सक्नुहुन्छ भनेर भन्ने चाहिँ नहोस् के आफूले चाहिँ आफू सक्षम भएपछि चाहिँ मैले यति लिन्छु, तपाईँ के मलाई दिन सक्नुहुन्छ, अफर गर्न सक्नुहुन्छ भन्ने चाहिँ एउटा निर्धक्क भएर भन्न सक्ने हिसाबले चाहिँ हामीले सिप सिकाइरहेछौँ।
सिप तथा रोजगार मेलामा सुदूरपश्चिमका 570 जना पुरुष र 470 जना महिला गरी 1040 जना युवा युवतीलाई तालिम सिकाइँदैछ।